गोबरमा आदरणीय गुरु कृष्ण प्रसाद नेपालज्यू, उहाँ चाहिँ मेरो पहिलो कृति याङरुपमा केपिएन सरका नामले पात्र पनि हुनुहुन्छ र आदरणीय दुर्गाराज सुवेदी सर, उहाँ चाहिँ त्यस किताबको पात्र हुनुहुन्छ, शिक्षकै हुनुहुन्छ किताबमा पनि। त्यस पछाडि यो काठमाडौँको देशकै केन्द्रको काठमाडौँको यो मुटुमा मैले उपन्यासकार भएर बोल्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँ धेरै प्राज्ञहरू विज्ञहरू हुनुहुन्छ, मैले सबैको नाम सम्बोधन गर्न सक्दिनँ र त्यति मात्र होइन, मेरो जिल्ला ताप्लेजुङबाट, मेरो जन्मभूमि याङरुपबाट अनि मेरो प्रदेश लिम्बुवान प्रदेश अथवा कोशी प्रदेशबाट अनि सिङ्गो नेपालबाट उपस्थित हुनुहुने सम्पूर्ण प्राज्ञ विज्ञ अग्रज अनुज सबैलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। पहिलो, मैले यो किताब चाहिँ अलिक वेदनाकै समयमा लेखेको हो, पीडाकै समयमा लेखेको हो। मैले यो किताब लेख्दै गर्दा मुख्य गरेर तिनवटा कुराहरूलाई आधार बनाएर लेखेको हुँ। त्यो कुरा म अगाडि बताउँछु र मलाई अलि अप्ठ्यारो भयो, यहाँ हेर्ने गरी बनाइदिनु।
यो हेर्ने यसलाई यस्तो
यो राख्नै पर्छ।
त्यसो ए त्यसो।
ए ठिक छ, भयो। हजुर, पहिलो त विभिन्न माध्यमबाट मलाई अहिले हेरिरहनुहुने साथीहरूलाई स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित लगायत देश विदेशमा रहने साथीहरूलाई अनि काठमाडौँ बाहिर रहनुहुने साथीहरूले पनि आज पक्कै पनि हेर्दै हुनुहोला, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। मैले यो किताब लेख्दै गर्दा किन उपन्यास चाहिँ याङरुप भयो होला भन्ने सन्दर्भमा प्राज्ञज्यूहरूले अगाडि नै उठाउनु भयो, आञ्चलिकता भन्ने कुरा आयो। मैले अङ्ग्रेजीको लोकलाइजेसन र ग्लोबलाइजेसन भन्ने शब्द पढेर अनि मात्रै स्थानीयकरण र विश्वव्यापीकरण भन्ने शब्दको अर्थ बुझेँ, अनि मात्रै मलाई त्यो रोचक लाग्यो। त्यसैले मैले मेरो किताबको नाम याङरुप नै राख्नुका पछाडि किताबको सुरुको पानामा याङरुप छ, किताबको मध्य पेजमा पनि याङरुप छ र किताबको मुख्य पेजमा पनि याङरुप नै छ, तर किताबको कुनै एउटा पेजमा चाहिँ कालको छाया छ। त्यसो भएको कारणले सबैलाई मिलाएर राख्दा मैले याङरुप राख्नु नै न्याय हुन्छ भन्ने ठहर गरेँ। त्यहाँ भएको याम पात्रका कति कुराहरू चाहिँ मेरो जीवनमा भोगिएका, मैले भोगेका, मैले अनुभव गरेका र कति कुराहरू अनुभूतिजन्य कुराहरू पनि लेखेको छु। त्यस अन्तर्गत विज्ञज्यूहरूले उठाउन पक्कै पनि समय पाउनु भएन होला छोटो समयमा। मुख्य रूपमा त्यहाँ उठाउन खोजेको एउटा पात्र पौडेल काइलोको कथा अब लिनुहुने, अब पुस्तक पढ्नुहुने पाठकजीहरूले मिहिन ढङ्गले पढिदिनु होला। पौडेल काइलाको कथालाई मैले अलिक बल, जोड र मेहनत गरेको थिएँ। हुन त उपस्थितिका हिसाबले र घटनाका हिसाबले कम भए पनि मैले एउटा पौडेल काइलो उभ्याएँ। त्यो याङरुपको अभाव उत्पीडनसँग जोडिएको कथा हो। याम पात्र मुख्य भए पनि यामभन्दा बाहेकका पात्रहरू पनि मुख्य नै छन् र मुख्य रूपमा मैले यो किताबमा सामाजिकता, ऐतिहासिकता र प्रगतिशीलताका साथसाथैमा प्रेम दर्शनलाई राखेको छु। आयामका हिसाबले पक्कै पनि किताब अलिक भद्दा हुन गयो, त्यसकारणले आफूलाई रोचक लाग्ने ठाउँलाई जोड दिएर यहाँहरूले हेर्नुहुनेछ भन्ने आशा लिएको छु। अब मैले सर्वप्रथम किताबको अन्तर्यभित्र पस्नुभन्दा अगाडि पक्कै पनि मलाई 10 मिनट समय हुन्छ होला माधव सर, यसको लागि चाहिँ याङरुपले दोस्रो संस्करण पाउँदासम्ममा यहाँसम्मको सारथी र सहयोगदाहरू अथवा आज याङरुप दोस्रो संस्करणमा आउँदा कसरी आयो भन्ने कुराका लागि म थोरै नाम वाचन गर्न चाहन्छु। यसका लागि सर्वप्रथम भरतपुर क्यान्सर अस्पतालका वरिष्ठ डाक्टर विनय ठाकुरलाई सबैभन्दा पहिलोचोटि स्मरण गर्न चाहन्छु। त्यसरी नै पूर्वाञ्चल क्यान्सर हस्पिटलका डाक्टर उमेश शर्मालाई स्मरण गर्न चाहन्छु। यसरी नै यो किताब यहाँ आज याङरुपको रूपमा अथवा एउटा उपन्यास जो चाहिँ पाठकहरूका विज्ञ र विशेषज्ञहरूका बिचमा पस्किन मैले पाउनु भनेकै यसको योगदान पहिलो त श्रद्धेय केशव आचार्यज्यू लगायत शारदा म्याम सँगै हुनुहुन्छ आज यहाँ। त्यसरी नै श्रद्धेय फिरदोज काम्बाङ हाल उहाँ झापा हुनुहुन्छ। त्यसरी नै मित्र भुवानी लिङ्देन, कमल लिङ्देन, पूर्ण लक्ष्म, बिमला सिगु, भाइ इन्द्रहाङ लिङ्देन, भाइ सुमन लिङ्देन, डाक्टर कुमार सुवेदी अनि पहिलो पटक प्रकाशन गरिदिनु हुने साहित्य पोस्टका महारथी अश्विनी कोइराला र अच्युत कोइराला सर हुनुहुन्छ। यसरी नै त्रिवेणी एकता समाज ताप्लेजुङ र शिक्षक जगत झापा, यति सम्झिँदा मात्रै म किताबलाई अलिकति अगाडि बढाउन सक्छु। पहिलो त मैले यो उपन्यास लेख्ने रहर मात्र पुरा गरेको छु। यो उपन्यास मेरो रहर पुरा भएर पनि पाठकवर्गको रहर पुरा गर्ने गरेको अवश्य पनि भएको नभए आगामी दिनहरूमा प्रयास गर्नेछु। र यहीँनिर मलाई एउटा कुरा के भन्न मन लाग्छ भने हामीहरू दीर्घायु हुन चाहने तर निरोगी हुन चाहिँ कति पनि प्रयास नगर्ने जातका वर्ग मानिसहरू हौँ, प्राणीहरू हौँ। हामी निरोगी हुन चाहनुभन्दा दीर्घायुकै कामना बढी गर्छौँ। यो चाहिँ मलाई स्मरण गर्न मन लाग्छ। र मैले सुरुमा विज्ञ, प्राज्ञ, विशेषज्ञ र यहाँहरू बिचमा माफी माग्नुपर्ने एउटा कुरा के छ भने मैले यो उपन्यास लेख्दै गर्दाखेरि पहिलो त जानेर पनि लेखेको होइन र मैले नजानेर पनि लेखेको होइन। लेख्ने कुरामा नजानिकन हुँदैन जस्तो लाग्छ। तर यहाँ हुँदै गर्दाखेरि यहाँको भाषा र वर्णहरूका सन्दर्भमा मैले माफी माग्नुपर्ने कुरा चाहिँ भाषा विज्ञानका दृष्टिकोणबाट मैले चाहिँ केही क्रमभङ्गहरू गरेको छु। त्यो मलाई थाहा भएर र नभएर पनि हो। यसले गर्दा पाठकवर्गले यही ढङ्गले बुझिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। र मैले विशेष गरी देवनागरी लिपिमा भएका वर्णहरूलाई समान रूपले सम्मान गरेको छु, जसरी कि आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँहरू सबै मेरा लागि उत्तिकै सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ। र किताब पढ्दै गर्दाखेरि मैले एउटा कुरा पाठकवर्गलाई अनुरोध गर्दछु कि याङरुप मैले भन्ने गरेको र मलाई चिनाउने जन्मभूमि हो भनेर यहाँहरूले नबिर्सिदिनु होला। पात्रहरू त्यहाँ जे भए पनि, भूमिका जस्तो रहे पनि मेरो परिचय, मेरो श्वास र मेरो सारा प्रयत्न आधार चाहिँ याङरुप भएर अगाडि बढेको छ। अर्को कुरा मैले अन्त्य गर्न लागेँ। मैले यो पुस्तक लेख्दाखेरि जम्मा साथीहरू सम्झेँ। त्यतिखेर मेरो सबैजना साथी हुनुभयो, अभिभावक पनि साथी हुनुभयो, साथी पनि साथी हुनुभयो, आफूभन्दा सानो भाइ बहिनीहरू पनि सबैलाई साथी जस्तो लाग्यो। र शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभयो अनि सुरु भयो। क्यान्सरलाई त खर्च धेरै चाहिँदो रहेछ। म गरिब गाउँमा जन्मेको गरिब मानिस हुँ, मलाई यो मेरो परिचय दिन सबैभन्दा खुसी लाग्छ, किनभने म गरिबै हुँ। म जस्ता नेपाली नागरिकहरू 18% को हाराहारीमा नेपालमा अझै हुनुहुन्छ। यति ठुलो सङ्ख्यामा सायद अरू समूह वर्गमा हुनुहुन्न होला, त्यस कारणले पनि मलाई गर्व लाग्छ। र मैले पुस्तक लेख्दै गर्दाखेरि लेख्न जब सुरु गरेँ, उपचार चलिरहेको थियो, मेरो दायाँ फोक्सो काटेर फालियो, सिलाइ भएको ठाउँ चस्क्यो, अग्रज अनुजहरूको याद आयो। सारा कुरा हुँदै जाँदाखेरि मैले जो जसले मलाई खर्च दिन थाल्नुभयो, देश विदेशबाट खर्च आउन थाल्यो, शिक्षक जगतबाट आउन थाल्यो, स्कुल विद्यालयहरूबाट आउन थाल्यो, विभिन्न सङ्घ संस्थाहरूबाट आउन थाल्यो। अनि सधैँ मैले कारोबार गर्दै गरेका साथीहरू शुभचिन्तक र साहु वर्ग जो मलाई सहयोग गर्नुहुन्छ, साहु भन्नाले वर्गका हिसाबले नभएर सहयोगका हिसाबले भन्न चाहन्छु, उहाँहरूले यो पैसा चाहिँ तिमीलाई उपचारको लागि सहयोगै भनेर छुट्टै पैसा दिनुभयो। त्यो पैसा 100 दिनु भएन, 1000 दिनु भएन, त्योभन्दा पनि बढीको अङ्कमा दिनुभयो। अनि हुँदै गयो र साथीहरू नै देवता रहेछन्, साथी भनेको सबैभन्दा सम्मान गर्न लायक व्यक्ति ठाउँ रहेछ भनेर सम्झेँ। तर स्वार्थी म जब अलिअलि तागत पस्न थालेपछि मैले साथीलाई अलिक पर राखेँ र साथीभन्दा गतिलो दुनियाँ छ भने चाहिँ साहित्य हो भन्ने मैले फाइन्डिङ गरेँ, पत्ता लगाएँ। किन भन्दा मैले बिरामी भएका बखतमा दर्जनौँ किताबहरू पढेँ, तर म दावा गर्दिनँ मैले लेखेर अनुभव लिएर मैले लेखेको किताब भन्ने नै भन्दिनँ, किनभने कुनै किताबको राग आयो भने, कुनै किताबको राग आयो भने मेरो किताबमा त्यसका लागि जुनसुकै किसिमको यातना भोग्न तयार छु। र मैले लेखनलाई अगाडि बढाउँदै लगेँ, बढाउँदै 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 लाँदाखेरि साहित्यलाई साथी जस्तै पाएँ। साथी कस्तो भने पानी जस्तो, पानीलाई काँचै खाँदा पनि हुन्छ, पकाएर खाँदा पनि हुन्छ, निकै उसिनेर खाँदा पनि हुन्छ, जमाएर खाँदा पनि हुन्छ, बासी खाँदा साझी खाँदा पनि हुने पानी नै हो, धेरै काममा प्रयोग हुने पानी नै हो। त्यसैले मैले बुझेँ साथी पनि त्यस्तै हो, साहित्य पनि त्यस्तै हो, जहाँ घुर्क्याउन पनि पाइन्छ, दङ्ग्याउन पनि पाइने, इतिहासको कुरा पनि त्यहाँ उकल्न पाइने, व्यक्त गर्न पाइने, अनि कल्पनाका कुराहरू पनि त्यहाँ चाहिँ राख्न पाइने, कहिलेकाहीँ भावनामा बगेर चाहिँ आँसु झार्दा पनि माफी हुने साहित्यमा डुबेको बेला त्यही साहित्य त रहेछ फिल्म भनेको पनि, त्यही साहित्य रहेछ किताब भनेको पनि। यथार्थमा हाम्रो जिन्दगी साहित्य रहेछ, किताबमा हाम्रो जिन्दगी हुँदो रहेछ। यसले गर्दा मैले यो क्षेत्रलाई रोजेँ। हुन त म अहिले शिक्षण पेसामा पनि छु र यहाँभन्दा अगाडि वक्ताहरूले, मित्रहरूले, पाठकवर्गले दिनुभएको प्रतिक्रियामा चाहिँ ज्ञानुलाई भएको क्यान्सर जाति होस् भन्ने शुभकामना आउँथ्यो। वास्तवमा मैले ननाटिकन भन्नुपर्छ, मलाई क्यान्सर भएको चाहिँ होइन, मलाई नभएको क्यान्सर पनि मलाई भएको भनेर चाहिँ एउटा स्लोगान पनि बन्यो। यथार्थमा मेरो शरीरमा मात्रै क्यान्सर भएको छ, अहिलेसम्म मलाई क्यान्सर भएको छैन। र यहाँहरूको बिचमा उभिएर यति कुरा बोल्न पाउँदा र मेरो लेखनको कुरा त यहाँहरूले हेर्नुको क्रम मिलेको छ छैन, बोल्ने क्रम अलि अगाडि पछाडि भयो। यसो हुँदाखेरि पनि मैले मेरो जन्मभूमि जहाँ मेरो सालनाल गाडियो, मेरो जन्मको कथा पनि किताबमै छ। मलाई शिक्षा दिनुहुने गुरुहरू र विशेष गरी चरित्र निर्माणको कुरा चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ दिनुहुने आदरणीय कृष्ण सर, उहाँले विषयवस्तुमा भन्दा हामीलाई दिने बढी बाटोमा भेट्दा, घरमा भेट्दा, अन्य समयमा पनि दिनुहुने खुराकी, थप खुराकी थियो चरित्र निर्माणको कुरा। र मेहनतलाई केन्द्रबिन्दुमा राख्नुपर्ने, रिपिटेसन एकदम धेरै चाहिन्छ है जान्नका लागि भनेर एकदमै याँदो पाराले एकदमै विद्यार्थी भएर पढ्नुपर्ने, जोर जबरजस्त गरिरहनु रहनुहुने आदरणीय गुरु दुर्गाराज आचार्य सर पनि हामीसँगै हुनुहुन्छ। मैले उहाँहरूका रोबरमा दुर्गाराज सुवेदी सर, मैले नाम थर कता कता क्रमभङ्ग गर्दैछु र सबैजनासँग छुट्नु अगाडि पुनः यसरी नै मैले किताब निकाल्न सकेँ भने फेरि पनि भेट हुने, फेरि पनि यहाँहरूको बिचमा विमर्शमा भाग लिन पाऊँ भन्ने चाहिँ इच्छा जाहेर गर्न चाहन्छु। र मनमा एउटा सानो खिन्नता चाहिँ धेरैजसो मैले नाम र व्यक्ति नचिनेका महानुभाव हुनुहुन्छ, उहाँहरूलाई मैले प्रत्यक्ष चिनजान गर्न, बोल्न, सहकार्य भलाकुसारी गर्न पाइनँ। दोस्रो नम्बरमा विभिन्न ओहदामा रहनुहुने मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, तैपनि मैले उहाँहरूलाई पनि सम्बोधन गर्न सकिनँ। अन्त्यमा एकचोटि याङरुप पढेर मलाई प्रतिक्रिया दिनुहोला भन्ने कामना गर्छु र पुस्तक लिनुहुने मित्रहरूले चाहिँ फोन नम्बर र नाम चाहिँ टिपाइदिनु होला, जस कारणले मलाई यहाँहरूको प्रतिक्रिया लिन सजिलो हुन्छ। र योभन्दा अगाडि पहिलो संस्करणमा 107 जना पाठकको प्रतिक्रिया पाएको हुनाले अब दोस्रो संस्करणमा चाहिँ किताब पनि अलिक धेरै आएको छ, 3000 जति। यसो हुँदाखेरि धेरै पाठकहरूसँग सहकार्य गर्न पाउनु नै मेरो लागि दोस्रो अङ्क, दोस्रो किताब, अर्को चाहिँ आख्यानतिर अथवा एउटा कृतितिर जानेछु भन्ने बाचा पनि यो राजधानी गुहेश्वरी पाथिभरा दक्षिणकाली माता भएको ठाउँबाट ग्रहण गरेर यहाँहरूसँग बिदा माग्न चाहन्छु। मलाई अलिक हिन्ताबोध भयो, यति धेरै उपस्थित हुनुभयो, एकछिन बोली पनि हेरेँ, लेख्ने मान्छेले बोल्न पाउनु ठुलो भाग्य। अनि त्यसमाथि उपन्यास समाजलाई मैले धन्यवाद दिन बिर्सेको थिएँ, अहिले आएर फेरि दिँदैछु। र हामफाली जङ्गार तरुँ है, हामफाली जङ्गार तरुँ है, हाँसी खेल मेन्जो गरौँ है, पुतली पहिरन चिटिक्कै आह, जिन्दगी बित्यो यत्तिकै आह। धन्यवाद।